जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। म्यादी प्रहरीको लिखित परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरूको उत्तर आज म तपाईहरुलाई यो भिडियो मार्फत जानकारी दिन गइरहेछु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ, तपाईहरु यहाँ हेर्नु, यहाँ लेखेको हुन्छ म्यादी प्रहरी, माथि लेखेको हुन्छ म्यादी प्रहरी लिखित परीक्षा र त्यो मिति कुन मितिमा तपाईहरुको परीक्षा हुन्छ त्यो मिति पनि लेखेको हुन्छ। र यहाँ पूर्णाङ्क 100 पूर्णाङ्कको प्रश्न सोध्छ, उत्तीर्णाङ्क कतिमा 40 मा पास, समय 1 घण्टा दिनेछ। यहाँ 30 मिनट छ नि, यहाँ समय तपाईहरुको 1 घण्टा दिन्छ। वस्तुगत बहुउत्तर प्रश्न सोध्छ। अब दर्ता नम्बर तपाईहरुले यहाँ दर्ता नम्बर लेख्नुपर्छ र आफ्नो नाम लेख्नुपर्छ। दर्ता नम्बर कति छ त्यो दर्ता नम्बर लेख्नुपर्छ र यहाँ आफ्नो नाम लेख्नुपर्छ। अब यहाँ प्रश्नतर्फ लागौँ। यहाँ रहेको छ 1 नम्बरमा के प्रश्न सोधेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या कति रहेको छ? राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या कति रहेको छ? अप्सनमा क नम्बरमा 2,64,56,050, ख नम्बरमा 2,91,92,480, ग नम्बरमा 2,78,75,790 र घ नम्बरमा 3,20,55,420। यसको चाहिँ राइट एन्सर अप्सन ख 2,91,92,480। 2 नम्बरमा निम्नमध्ये कुन मौलिक हक अन्तर्गत पर्दैन? निम्नमध्ये कुन मौलिक हक अन्तर्गत पर्दैन? क नम्बरमा सूचनाको हक, ख नम्बरमा सन्तानको हक, ग नम्बरमा सम्पत्तिको हक, घ नम्बरमा महिलाको हक। यसको चाहिँ राइट एन्सर अप्सन ख सन्तानको हक। 3 नम्बरमा म्यादी प्रहरीले पाउने सेवा सुविधा कुन दर्जाको प्रहरीको सरह हुनेछ? म्यादी प्रहरीले पाउने सेवा सुविधा कुन दर्जाको प्रहरीको सरह हुनेछ? क नम्बरमा प्रहरी हवलदार, ख नम्बरमा प्रहरी सहायक निरीक्षक, ग नम्बरमा प्रहरी जवान, घ नम्बरमा प्रहरी कार्यालय सहयोगी। यसको चाहिँ राइट एन्सर अप्सन ग प्रहरी जवान। म्यादी प्रहरीले पाउने सेवा सुविधा कुन दर्जाको प्रहरीको सरह हुनेछ? प्रहरी जवानको। अब यहाँ 4 नम्बरमा म्यादी प्रहरीको सञ्चालन तथ्य निर्देशन गर्ने कार्य कुन मन्त्रालयले गर्ने गर्दछ? अब अप्सनमा दिएको छ यहाँ क नम्बरमा परराष्ट्र मन्त्रालय, ख नम्बरमा रक्षा मन्त्रालय, ग नम्बरमा अर्थ मन्त्रालय, घ नम्बरमा गृह मन्त्रालय। 4 नम्बरको राइट एन्सर अप्सन घ गृह मन्त्रालय। 5 नम्बरमा नेपालको राष्ट्रिय खेल कुन हो? नेपालको राष्ट्रिय खेल कुन हो? क नम्बरमा क्रिकेट, ख नम्बरमा फुटबल, ग नम्बरमा डन्डी बियो, घ नम्बरमा भलिबल। यसको राइट एन्सर अप्सन घ भलिबल। नेपालको राष्ट्रिय खेल कुन हो त? भलिबल हो। 6 नम्बरमा नेपालको सबैभन्दा लामो नदी कुन हो? नेपालको सबैभन्दा लामो नदी कुन हो? क नम्बरमा कर्णाली, ख नम्बरमा कोशी, ग नम्बरमा राप्ती, घ नम्बरमा गण्डकी। 6 नम्बरको राइट एन्सर अप्सन क कर्णाली। नेपालको सबैभन्दा लामो नदी कुन हो त? कर्णाली नदी हो। अब प्रश्न नम्बर यहाँ 7 मा नेपालको पहिलो मुख्यमन्त्री को हुन्? नेपालको पहिलो मुख्यमन्त्री को हुन्? क नम्बरमा पृथ्वी सुब्बा गुरुङ, ख नम्बरमा शङ्कर पोखरेल, ग नम्बरमा लालबाबु राउत, घ नम्बरमा डोरमणि पौडेल। यसको चाहिँ राइट एन्सर अप्सन घ डोरमणि पौडेल। 8 नम्बरमा सगरमाथाको नयाँ उचाइ कति रहेको छ? सगरमाथाको नयाँ उचाइ कति रहेको छ? क नम्बरमा 8848.87 मिटर, ख नम्बरमा 8885.86 मिटर, ग नम्बरमा 8848.86 मिटर र घ नम्बरमा 8848.88 मिटर। यसको चाहिँ राइट एन्सर अप्सन ग 8848.86 मिटर यसको राइट एन्सर हुन्छ। अब यहाँ 9 नम्बरमा सिंहदरबारमा दोस्रो पटक आगलागी कहिले भयो? सिंहदरबारमा दोस्रो पटक आगलागी कहिले भयो? क नम्बरमा 2082 भदौ 21 गते, ख नम्बरमा 2082 भदौ 24 गते, ग नम्बरमा 2082 भदौ 23 गते। यसको चाहिँ 9 नम्बरको चाहिँ राइट एन्सर अप्सन ख 2082 भदौ 24 गते। 10 नम्बरमा क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो प्रदेश कुन हो? क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो प्रदेश कुन हो? क नम्बरमा कर्णाली, ख नम्बरमा लुम्बिनी, ग नम्बरमा मधेस, घ नम्बरमा बागमती। 10 नम्बरको राइट एन्सर अप्सन ग मधेस। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो प्रदेश कुन हो त? मधेस प्रदेश हो। प्रश्न नम्बर 11 मा हाल नेपालमा कतिवटा महानगरपालिका छन्? हाल नेपालमा कतिवटा महानगरपालिका छन्? क नम्बरमा 7वटा, ख नम्बरमा 6वटा, ग नम्बरमा 5वटा, घ नम्बरमा 4वटा। यसको राइट एन्सर अप्सन ख 6वटा। हाल नेपालमा कतिवटा महानगरपालिकाहरू छन्? 6वटा महानगरपालिका छ। प्रश्न नम्बर यहाँ अब 12 मा तपाईहरु यहाँ हेर्नु, म्यादी प्रहरीको मुख्य काम के हो? म्यादी प्रहरीको मुख्य काम के हो? क नम्बरमा ट्राफिक व्यवस्थापन, ख नम्बरमा चोर समात्ने, ग नम्बरमा अनुसन्धान गर्ने, घ नम्बरमा निर्वाचन सुरक्षामा सहयोग गर्ने। यसको चाहिँ राइट एन्सर अप्सन घ, निर्वाचन सुरक्षामा सहयोग गर्ने। 13 नम्बरमा प्रहरीलाई खबर गर्न कुन नम्बर प्रयोग गरिन्छ? प्रहरीलाई खबर गर्न कुन नम्बर प्रयोग गरिन्छ? क नम्बरमा 102, ख नम्बरमा 103, ग नम्बरमा 100, घ नम्बरमा 110। यो 13 नम्बरको चाहिँ राइट एन्सर यसको अप्सन ग रहेको छ, 100 नम्बर। 14 नम्बरमा नेपाल प्रहरीको स्थापना कहिले भयो? नेपाल प्रहरीको स्थापना कहिले भयो? यहाँ क नम्बरमा विक्रम सम्वत 2013, ख नम्बरमा विक्रम सम्वत 2014, ग नम्बरमा 2011 र घ नम्बरमा 2012। यो 14 नम्बरको राइट एन्सर अप्सन घ, विक्रम सम्वत 2012मा नेपाल प्रहरीको स्थापना भएको हो। अब यहाँ प्रश्न नम्बर 15मा यहाँ हेर्नु, नेपालमा निर्वाचन गराउने निकाय कुन हो? नेपालमा निर्वाचन गराउने निकाय कुन हो? क नम्बरमा गृह मन्त्रालय, ख नम्बरमा लोकसेवा आयोग, ग नम्बरमा निर्वाचन आयोग, घ नम्बरमा रक्षा मन्त्रालय। यो 15 नम्बरको चाहिँ राइट एन्सर अप्सन ग, निर्वाचन आयोग। 16 नम्बरमा नेपालमा हाल कतिवटा राष्ट्रिय निकुञ्ज रहेका छन्? नेपालमा हाल कतिवटा राष्ट्रिय निकुञ्ज रहेका छन्? क नम्बरमा 13वटा, ख नम्बरमा 12वटा, ग नम्बरमा 11वटा र घ नम्बरमा यहाँ 10वटा। यसको चाहिँ राइट एन्सर अप्सन क 13वटा, किनभने एउटा राष्ट्रिय निकुञ्ज थप भएको छ, त्यही भएर जम्मा 13वटा राष्ट्रिय निकुञ्ज रहेको छ हाल। अब यहाँ प्रश्न नम्बर यहाँ 17मा यहाँ हेर्नु, स्थानीय तहको निर्वाचन कति कति वर्षमा हुन्छ? स्थानीय तहको निर्वाचन कति कति वर्षमा हुन्छ? क नम्बरमा 4 वर्ष, ख नम्बरमा 5 वर्षमा, ग 6 वर्षमा र घ 7 वर्षमा। यसको चाहिँ राइट एन्सर अप्सन ख 5 वर्षमा। स्थानीय तहको निर्वाचन कति कति वर्षमा हुन्छ? 5-5 वर्षमा हुन्छ। त्यही भएर 17 नम्बरको राइट एन्सर अप्सन ख। अब यहाँ प्रश्न नम्बर 18मा निर्वाचन प्रहरीमा भर्ना हुन कति वर्षदेखि कति वर्षसम्म पुगेकोले छनौट हुन आउने व्यवस्था छ? क नम्बरमा 18देखि 45 वर्ष, ख नम्बरमा 18देखि 54, ग नम्बरमा 20देखि 54 र घ नम्बरमा 21देखि 54। यसको चाहिँ राइट एन्सर 18देखि 54 वर्ष। कति? यहाँ 18देखि 54 वर्ष। 19 नम्बरमा निर्वाचन प्रहरीले पाउने देहायका मध्ये कुन विधा हो? 19 नम्बरमा के छ प्रश्न? निर्वाचन प्रहरीले पाउने देहायका मध्ये कुन विधा हो? क नम्बरमा घर विधा, ख नम्बरमा क्रिया विधा, ग नम्बरमा भोइपरी विधा, घ नम्बरमा पर्व विधा। 19 नम्बरको चाहिँ राइट एन्सर अप्सन क क्रिया विधा हो। 20 नम्बरमा नेपालको संविधान कहिले जारी भएको हो? नेपालको संविधान कहिले जारी भएको हो? क नम्बरमा विक्रम सम्वत 2072 असोज 5 गते, ख नम्बरमा 2074 असोज 3 गते, ग नम्बरमा 2072 असोज 3 गते र घ नम्बरमा 2076 असोज 3 गते। यसको चाहिँ राइट एन्सर अप्सन ग 2072 असोज 3 गते। नेपालको संविधान कहिले जारी भएको हो? 2072 असोज 3 गते। अब यहाँ प्रश्न नम्बर यहाँ 21मा नेपालको संविधानमा कतिवटा भाग र धारा रहेका छन्? नेपालको संविधानमा कतिवटा भाग र धारा रहेका छन्? क नम्बरमा 35 भाग 309 धारा, ख नम्बरमा 34 भाग 308 धारा, ग नम्बरमा 35 भाग 308 धारा, घ नम्बरमा 9 भाग 308 धारा। यो 21 नम्बरको राइट एन्सर चाहिँ अप्सन ग 35 भाग 308 धारा रहेका छ। अब यहाँ 22 नम्बरमा नेपालको प्रथम महिला प्रधानमन्त्री को हुन्? नेपालको प्रथम महिला प्रधानमन्त्री को हुन्? क नम्बरमा विद्यादेवी भण्डारी, ख नम्बरमा सुशीला कार्की, ग नम्बरमा हिरादेवी तुलाधार र घ नम्बरमा ओन्सरी धरती मगर। 22 नम्बरको चाहिँ राइट एन्सर अप्सन ख रहेको छ, सुशीला कार्की। नेपालको प्रथम महिला प्रधानमन्त्रीको नाम के हो? सुशीला कार्की। प्रश्न नम्बर 23 मा यहाँ रहेको छ, निर्वाचन प्रहरीको कार्य अवधि कति दिनको हुनेछ? निर्वाचन प्रहरीको कार्य अवधि कति दिनको हुनेछ? क नम्बरमा 30 दिनको, ख नम्बरमा 35 दिनको, ग नम्बरमा 40 दिनको, घ नम्बरमा 50 दिनको। यसको चाहिँ राइट एन्सर अप्सन ग 40 दिन। अब यहाँ प्रश्न नम्बर 24 मा नेपालमा जेनजी आन्दोलन कति दिन चलेको थियो? नेपालमा जेनजी आन्दोलन कति दिनसम्म चलेको थियो? यो पनि महत्त्वपूर्ण प्रश्न हो, सोध्न सक्छ। क नम्बरमा 2 दिन, ख नम्बरमा 3 दिन, ग नम्बरमा 4 दिन र घ नम्बरमा 1 दिन। यो 24 नम्बरको राइट एन्सर चाहिँ अप्सन क 2 दिन। नेपालमा जेनजी आन्दोलन कति दिनसम्म चलेको थियो? 2 दिनसम्म चलेको थियो। अब यहाँ प्रश्न नम्बर यहाँ 25 मा रहेको छ, हाल नेपाल प्रहरीमा प्रहरी महानिरीक्षक को हुनुहुन्छ? हाल नेपाल प्रहरीमा प्रहरी महानिरीक्षक को हुनुहुन्छ? क नम्बरमा दानबहादुर कार्की, ख नम्बरमा बसन्त कुँवर, ग नम्बरमा राजु अर्याल, घ नम्बरमा दीपक थापा। यसको चाहिँ राइट एन्सर अप्सन क दानबहादुर कार्की। हाल नेपाल प्रहरीमा प्रहरी महानिरीक्षक को हुनुहुन्छ त? दानबहादुर कार्की। 26 नम्बरमा नेपालमा जम्मा गाउँपालिकाको सङ्ख्या कतिवटा रहेको छ? यो यहाँ मिस्टेक भएछ टाइपिङ। हाल नेपालमा जम्मा गाउँपालिकाको सङ्ख्या कतिवटा रहेको छ? क नम्बरमा 273वटा, ख नम्बरमा 300वटा, ग नम्बरमा 400वटा, घ नम्बरमा 460वटा। यो 26 नम्बर प्रश्नको उत्तर तपाईँहरू दिनु, यो भिडियो कमेन्टमा गएर लेख्नु यसको राइट एन्सर के हुन्छ। 27 नम्बरमा निर्वाचन प्रहरी हुन पुरुषको तौल न्यूनतम कति हुनुपर्छ? निर्वाचन प्रहरी हुन पुरुषको तौल न्यूनतम कति हुनुपर्छ? 42 केजी, 50 केजी, 55 केजी। यसको राइट एन्सर अप्सन ख 50 केजी। यो 27वटा प्रश्नमा तपाईँहरू कतिवटा प्रश्न मिलाउनु भयो तपाईँहरू कमेन्टमा लेखेर पठाउनु। ल त आजको लागि यति नै। तपाईँहरू अब एकदमै राम्रोसँग तयारी गर्नु लिखित परीक्षाको। बेस्ट अफ लक। हस्त नमस्कार।